कमसेकम ढिला भयो भने ल अप टु डेट ल यस्तो भइरहेछ चाहिँ भन्छु।
उहुँ, उहुँ,
उहाँको चाहिँ अप टु डेट नरहने हुन्छ नि, फोन पनि रिसिभ त्यति नगरिदिने, त्यति हो एउटा मात्र।
उम्,
मेरो दाइ अब बित्नुभयो 64 सालमा।
हजुर।
मेरो ठुलो दाइले गर्नुभएको भूमिकाको कारण पनि हामी सहज भएर हामी अहिलेको अवस्थामा छौँ।
उहुँ,
उहाँ पहिला टिचर पनि हो होइन, अब सधैँ रेस्पेक्टको हिसाबले हेर्ने।
अहँ,
अहिले पनि अलिक केही कुरा सेयरिङ गर्दाखेरि 10 पटक सोचेर मात्रै भन्नुपर्ने हुन्छ।
विशेष माहौलमा चाहिँ एक बेला भइदिएको भए हुन्थ्यो नि भन्ने टाइपको महसुस चाहिँ हुन्छ।
अहँ, उहुँ,
त्यो स्वाभाविकले नै हो। सायदै म पनि कामको सिलसिलाले बाहिर जानु पर्थ्यो भने सायद राधिकालाई पनि त्यो महसुस हुन्थ्यो होला।
मेरो एउटै मात्रै छोरी हुनुहुन्छ सम्पत्ति, उहाँको बर्थडे धेरैचोटि मैले चाहिँ मिस गरेको छु, सँगै हुनै नपाउने होइन।
उहुँ, उहुँ,
अनि उहाँले त्यो गुनासो पनि गर्नुहुन्छ, ओहो मम्मीले यस्तो भइदिए भए हुन्थ्यो भन्ने खालको। त्यस्तो मलाई पनि त्यो अभाव एकदम फिल हुन्छ। तर के गर्ने अब यो हुन्छ नि, यो क्षेत्रले पार्यो।
सायदै प्रायः नेपालमा अब एक्सपायर पछि चाहिँ बढी बयान हुने टाइपको माहौल बनिरहेको हुन्छ।
उहुँ,
सकेसम्म जीवितै बयान नहोस् भन्ने चाहने खालको मान्छे हो म चाहिँ, र नराम्रो पनि गर्न नचाहने मान्छे।
जसले चाहिँ त्यसरी कर तिर्छ, त्यसरी आफ्नो सरकारलाई लगानी गर्छ, उसले फेरि निश्चित वर्षपछि रिटर्न पाएको पाउँछु। तर हाम्रो देशमा चाहिँ निश्चित वर्षपछि रिटर्न पाउने कहिले त त्यो चाहिँ छैन है।
अँ,
त्यो चाहिँ मैले सरकार समक्ष यो क्वेसन पनि राख्छु। सबै कुरा ठिक छ हाम्रो हिरोको होइन, एउटा चाहिँ टाइम चाहिँ जिरो छ हिरोको होइन।
उहुँ,
आमा झैँ माया गर्ने सासु ममा, आमा झैँ माया गर्ने सासु ममा, त्यत्तिकै माया गर्ने ससुरा बुवा, त्यत्तिकै माया गर्ने ससुरा बुवा, त्यसै माथि जीवन साथी, ए त्यसै माथि जीवन साथी असल परेको।
अहँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
यहाँलाई स्वागत छ राधिकाजी।
धेरै धन्यवाद छ, नमस्कार छ। एकदम
तीजको चाप कतिको बढ्दैछ?
भयङ्कर बढिरहेछ नि, कुरै नगरौँ। अब रातिसम्म पनि भोकल राख्ने होइन, अब प्रोग्राम पनि त्यस्तै।
उहुँ, उहुँ,
अनि अहिले त फेरि आफ्नै पनि एउटा मात्रै होइन, आफ्नै नामबाट दुईवटा गीतहरू छ, भाग्यमानी र जीवनसाथी होइन।
अँ।
त्यही भएर अब आज चाहिँ हाम्रो जीवनसाथी पनि सँगै।
आज जीवनसाथी कृष्ण पुन्जी पनि हुनुहुन्छ। हाम्रो कार्यथलोमै हामी आइपुगेका छौँ आज म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियो अनामनगरमा। आज उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। हस्बेन्ड वाइफ दुईजनासँगै नै हामी कुराकानी गर्दै यहाँहरूमा आज प्रस्तुत हुनेछौँ। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई हेरेर सुनेर साथ दिनुहोला। कृष्णजीलाई पनि स्वागत छ है।
सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु म।
निकै व्यस्त हुनुहुन्थ्यो होला, एरेन्जका कामहरू, अन्य अन्य विभिन्न टेक्निकल कामहरूमा व्यस्त हुनुहुन्छ। कतिको यो हामी प्रसङ्ग यहाँबाट सुरु गर्छौँ। गत सालहरूको तुलनामा, गत वर्षहरूको तुलनामा यो साल तीज गीतहरूमा कतिको एरेन्ज गर्नुभयो यहाँले?
एज रेसियो हेर्दाखेरि अलिकति घटेको महसुस चाहिँ गरेको छु मैले। हुन त अब स्टुडियोहरू बढेर पनि होला, त्यसो चाहिँ स्टुडियोहरूको सङ्ख्या पनि धेरै बढेको छ, तर सङ्ख्यात्मक रूपमा गत वर्षभन्दा यो साल धेरै घटेको महसुस गरेको छु मैले।
हजुर। राधिका हमालजी, जो पहिलाका तीज गीतका समयमा एक छत्र यहाँका स्वरले सजिएका गीत सङ्गीतहरू आउँथे, पछिल्लो समयमा सङ्ख्यामा न्यूनता छ तर क्वालिटीमा वृद्धि छ।
हजुर हजुर, एकदम।
यसलाई के भन्नुहुन्छ? नेपाली गीत सङ्गीतको क्षेत्रको बजार खस्किएको अथवा के? यहाँले कसरी मनन गर्नुभएको छ?
तिजको हकमा चाहिँ अब म के भन्छु भने, कुनै वर्ष चाहिँ मैले 53-54वटा होइन, एकै वर्षमा त्यत्रो गीत पनि मैले चाहिँ गाउन पाएँ होइन। र पछिल्लो समयमा त्यो सङ्ख्या चाहिँ घटिरहेको छ। यो वर्ष मैले 12वटा गीत गाएको छु, अरूको 10वटा, मेरो आफ्नो 2वटा होइन। र अब क्वालिटी राम्रो छ। फेरि यस अहिले चाहिँ हुन्छ नि, अब स्टुडियोहरू बढिरहनु भएको छ, कलाकारहरू पनि बढिरहनु भएको छ, तर तिज चाहिँ 2 महिना मात्रै हो, त्यसमा लगानी धेरै गर्नुभन्दा सदाबहार गीत गर्ने कि भन्ने मनस्थिति जागेको जस्तो मलाई लाग्छ। अर्को फेरि कस्तो भने, पहिला मैले त्यति धेरै गाउँथेँ, अहिले घट्नुमा कारण के छ अर्को भने, पहिले चाहिँ हुन्छ नि अब लेडिजहरूले पनि हाम्रो भोइस राखेर उहाँहरू प्रस्तुतकर्ता मात्रै भइदिनुहुन्थ्यो, तर अहिले चाहिँ आफै प्रयास गरिरहनु भएको छ।
ओहो।
त्यो मानेमा म चाहिँ फेरि खुसी छु, किनभने कलाकार गायिकाहरू बढ्नु भएको छ नि त, त्यही भएर हाम्रो घट्यो, ठिक छ। तर
तर यो गायिका कलाकारहरू बढिरहँदाखेरि पछिल्लो समयमा अलिकति क्वालिटी, अन्य अन्य टेक्निकल क्वालिटीहरू त एकातिर भए, दिन प्रतिदिन स्टुडियोहरू विकास भइरहेका छन्, खोलिएका छन् होइन?
एकदम भएको छ। हजुर
को भन्दा को कम भन्ने हिसाबले चाहिँ हामीले ध्वनि उच्च स्तरीय ढङ्गले प्रस्तुत गर्नुपर्ने स्थिति हुन्छ।
हजुर हजुर।
तर त्यो हुँदाखेरि एउटा कलाकारै बन्ने एउटा होडबाजीमा नवगायिकाहरूले त्यो गीत सङ्गीतलाई अलिकति पूर्ण रूप दिन नसकेको हो कि भन्ने पनि भान हुन्छ। यहाँ त खुसी हुनुहुन्छ अरूले गाउँदाखेरि।
समग्र गीत सङ्गीतको क्षेत्रलाई नव कलाकारहरूले अलिअलि धमाइल्याएको जस्तो मनन हुन्छ कि हुँदैन? कृष्णजीले टाउको हल्लाउनु भयो, म यतातिर जान्छु।
अनि यो यस्तो हो, अब एउटा कुरा कस्तो छ भने सबैको चाहना हुन्छ म एकचोटि मैले गाएको स्वर मिडियामा आओस् भन्ने टाइपको हुन्छ। अनि त्यसले गर्दा उहाँहरूले प्रयास गर्नुहुन्छ, उहाँहरूको प्रयासलाई चाहिँ हामीले असाध्यै हौसला दिनुपर्ने हुन्छ जस्तो लाग्छ। अब जस्तै राधिका हमाल अहिले यो स्टेजमा भइरहँदाखेरि राधिका हमालको पनि सुरुवातीका गीतहरूमा सायद कुनै न कुनै कमजोरी त पक्कै थिए पनि होला।
हजुर।
अब सुरुवातको अवस्था नभएर यो अवस्थामा आउन सकिन्न, त्यही भएर उहाँहरूको प्रयास जारी छ। अब तुलना गर्दाखेरि अब केही कमी महसुस त हुन्छ नै स्वाभाविकले पनि। अब यसलाई चाहिँ अब स्वाभाविक रूपमा लिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यहाँहरूको दुईजनाको बुझाइमा चाहिँ नयाँ नभई कोही पुरानो हुँदैनन्, त्यो कारणले गर्दाखेरि खारिँदै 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 नव कलाकारहरू पनि
हुँदैन है। एकदम कतिपय त असाध्यै राम्रो पनि हुनुहुन्छ, कतिपय चाहिँ छोटो समयमा एकदम छिटो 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 चर्चा कमाउँ भन्ने खालको अलि विकृति हुन्छ नि, अलि त्यस्तो मनोभावको पनि हुनुहुन्छ।
रहर पूर्ति गर्नका लागि मात्रै आउनुभएको हुन्छ।
सबै हुनुहुन्न त्यस्तो, तर कोही कोही चाहिँ अब हुन्छ नि, अब हाम्रो प्रतिष्ठानमा यस्ता मुद्दाहरू आउने गर्छन् र हामीले त्यसलाई सकेसम्म होइन तह लाउने काम पनि गरेका छौँ। जस्तो गीतभित्र केही हुँदैन तर बाहिर आउटपुट चाहिँ एकदम नराम्रो शब्दहरू प्रयोग गरिदिने होइन, त्यस्तोहरू नयाँ साथीहरूमा धेरै समस्या त्यो पाएको छु मैले। तर पनि उहाँहरू त्यस्तो धेरै आत्तिनु हुँदैन, बिस्तारै अगाडि आउने हो होइन। त्यही भएर उहाँले त झन् अब स्टुडियोमा धेरैजना चाहिँ नयाँ साथीहरूको र धेरै पटक हुन्छ नि स्वरहरू मिलाएर मिक्सिङ गर्नुपर्ने हुन्छ होइन, धेरै खटेर मिक्सिङ गरिदिनु पर्ने हुन्छ। कतिपय साथीहरूको मैले आफै पहिला रफ भोकल हालिदिएर अनि मेरो भोकललाई समाएर उहाँहरूले गाएर त्यसपछि मेरो हटाएर त्यसरी पनि गरेका छौँ। नयाँ राम्रो हुनुहुन्छ भने हामीले साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो भयो औपचारिक कुरा। अब अलिकति अनौपचारिक रमाइलो प्रसङ्गतिर हामी जान्छौँ। यहाँहरूको जोडीको समायोजन कसरी र कहिलेबाट शुभारम्भ भयो? हामी कृष्णजीसँग अलिकति लजालु स्वभावले बसिरहनु भएको छ, यहाँबाट शुभारम्भ गर्छौँ हामी।
नै अब यस्तो कुराहरू छ, यो चाहिँ अब
यो चाहिँ अब भन्न नहुने कुरो हो।
नै भन्दा केही फरकै पर्दैन, तर यो अब भगवान्ले गरेको जोडी टाइपको भन्छन्, सायद हुन्छ पनि होला। भेटघाट त पहिले दिनबाट भइरहन्थ्यो, तर अब म उसलाई मन पराउँछु, बिहे गर्छु भन्ने खालको मनमा चाहिँ योजना बनाइने थिएन त्यतिखेर, हुँदैन थियो। स्वाभाविक भेटघाट, स्वाभाविक कार्यक्रममा उपस्थिति हुँदाहुँदै अब नजिकियो, त्यो कुन बेला मायामा परिणत भयो भन्ने कुरा चाहिँ ठ्याक्कै त्यो गर्न सकिएन खासमा। त्यसपछि अब अभाव महसुस भएको चाहिँ आफूले त्यो भान परेपछि चाहिँ सायदै हामी जिन्दगी बिताउन सक्छौँ भन्ने टाइपको सोच भएर यसमा चाहिँ अब फ्यामिलीको पनि ठुलो हात छ। मेरो दाइ अब बित्नुभयो 64 सालमा, मेरो ठुलो दाइले गर्नुभएको भूमिकाको कारण पनि हामी सहज भएर हामी अहिलेको अवस्थामा छौँ।
हजुर। यो जोडी भगवान्ले जुराएको अथवा राधिका हमाल र कृष्ण पुनको एउटा मन मिलेर चाहिँ प्रगाढता छाएको, एउटा बाँधिएको।
आहा, सबै हो। यो चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भने नत्र कतिपय कुराहरू हुन्छ नि आफूले चाहँदा चाहँदै नपाएको त्यस्तो पनि हुन्छ होइन, कतिपय कुरा अर्कोले चाहेर नपाएको होइन, प्राप्त नभएको त्यस्तो पनि हुन्छ।
हजुर।
तर हाम्रो चाहिँ दुवैले अब हुन्छ नि लेखेको पनि रहेछ, देखेको पनि हो होइन, मन पनि पर्यो, सबै कुरा भयो। र उहाँले भनेको जस्तै हाम्रो स्वर्गीय कलाकार हाम्रो आदरणीय दाजी चाहिँ इन्द्रयात्री भनेर चिनिने, सबैले चिन्ने त्यसरी इन्द्र पुन, उहाँले चाहिँ धेरै नै गरिबक्स्यो। र अब जे होस् हाम्रो जोडी झकास बनाउनमा होइन उहाँको ठुलो चाहिँ then रह्यो र घर परिवार सबैको साथ सहयोग सपोर्ट सबै सँगसँगै अब राधा कृष्ण, कृष्णलाई मनपर्ने राधिका, अब हजुर एकदम के अब नामै काफी भयो।
सक्यो है, यति भएपछि है
60 सालमा चाहिँ हामी अब बन्धनमा बाँध्यौँ।
वैवाहिक बन्धनमा बाँधिनु भयो।
आज 76 भनेपछि धेरै नै भयो।
यो सम्बन्ध के लभ म्यारेज या एरेन्ज म्यारेज?
दुइटै दुइटै दुइटै
दुइटै।
ल दुइटै त्यो टाइपको हाम्रो अब उठाइ बसाइ लगभग लगभग थाहा हुन्छ नि।
भन्छु म चाहिँ।
अब अलिकति उमेर पुग्दै गएपछि अब घर व्यवहार सम्हालिसकेको हाम्रो अभिभावकलाई त थाहा हुन्छ त्यो कुराहरू। हाम्रो उठाइ बसाइको त्यो माहौल देखेपछि लगभग लगभग बिहे गरिदिँदा हुन्छ भन्ने टाइपको त्यो भएपछि दाइहरूले पनि कुरा गर्नुभयो।
त्यसपछि आँखा मारामार भयो।
हजुर, अब आँखा मारो मारो भन्दा पनि त्यहाँनिर कस्तो होइन, म बिहे गर्ने अवस्थामा छु कि छैन, म बिहे गर्दा ठिक हो कि होइन त टाइपको।
आँखा मार्ने अवस्था त रहेन। आँखा मार्न चाहिँ कस्तो भने उहाँलाई सधैँ, उहाँ पहिला टिचर पनि हो होइन, अब सधैँ रेस्पेक्टको हिसाबले हेर्ने।
पाइएन?
अहिले पनि अलिक केही कुरा सेयरिङ गर्दाखेरि 10 पटक सोचेर मात्रै भन्नुपर्ने हुन्छ। म नत्र अलि अब धेरै चञ्चली छु नि त म त, हो उसले त उसको हस्बेन्डलाई चाहिँ धेरै नै काबुमै राखेको होला जस्तो बाहिर क्यालकुलेसन गर्नुहुन्छ अरे क्या, तर एकदम उल्टो छ सिचुएसन चाहिँ। ए
यो काबुमा राख्नु भएको त छैन है?
होइन, त्यो छैन। बाहिर हेर्दाखेरि अब यति कस्तो छ भने अलिकति हक्की स्वभावको भएको भएर
हेर्दाखेरि चाहिँ मैले नै उहाँलाई धेरै उयो गर्छु होला जस्तो लाग्छ नि त हेर्दाखेरि होइन। तर उहाँलाई चाहिँ अब हुन त हक्की स्वभावको छ अलिकति भनेर उहाँलाई पनि के एक किसिमको त्यो चाहिँ हुँदो रहेछ होइन। र म पनि हुन्छ नि अब,
अनि यतिको चाहिन्छ नेपाली सामाजिक परिवेशमा चाहिँ यतिको हक्की पाराको अलिकति एनर्जेटिक त चाहिन्छ नै।
एउटा नारी भएर समाजमा एउटा सशक्तता दिँदै यो कलाकारिता क्षेत्रमा अगाडि बढ्नलाई पनि कठिनै हो होइन?
हजुर।
एउटा त्यो हकी स्वभावै अलिकति कडा भएन भने पनि गाह्रै छ के, मैले पनि त्यो पनि मनन गर्छु।
तर त्यो हुनुमा पनि फेरि उहाँकै छ क्या then सबै कुराहरू। अब हुन्छ नि अब यो हाम्रो कलाकारितामा त्यो पनि महिलाको कुरा गर्दाखेरि हुन्छ नि यसमा आउनै एक कदम अगाडि हुनु पर्यो होइन, त्यसपछि छाइराख्न अझै हुनु पर्यो। तर अब बिहेपछि चाहिँ एक कदम घट्नुपर्ने, बच्चा भइसकेपछि अझै घट्नुपर्ने, त्यो हो नि त अवस्था त। तर माथि माथि अझै हुन्छ नि उल्टो भयो कि अझै राम्रो हुँदै आयो। त्यो हुनुको पछाडि चाहिँ फेरि उहाँकै हात छ, सरकारको हात छ।
सरकारको हात छ। यति बेला राधा कृष्णसँगै हुनुहुन्छ, दर्शक महानुभावले हेरिरहनु भएको छ राधिका हमाल अनि कृष्ण पुनजी। कृष्ण पुनको एरेन्जद्वारा सुसज्जित धेरै गीतहरू पनि बजारमा आइरहेका छन्। आज हामी म्युजिक ब्याङ्क नेपाल रेकर्डिङ स्टुडियोमा रहेका छौँ। राधिका हमाल गायिका अनि एरेन्जर कृष्ण पुनज्यूसँग हामी रमाइलो गरिरहेका छौँ। प्रसङ्ग औपचारिक केही अनौपचारिक यही ढङ्गले अगाडि बढ्ने क्रममा यो राजु बोहरा अगाडि बढिरहेको छ। अब राधिकाजी त धेरै जसो स्टेज पर्फर्मेन्सको लागि बाहिरतिर गइरहनुहुन्छ, कहिलेकाहीँ घरैमा बसिदिए हुन्थ्यो, आफ्नो घर व्यवहार सम्हालिदिए हुन्थ्यो भन्ने त्यो कमी महसुस यहाँलाई हुन्छ कि हुँदैन कृष्णज्यू?
अब घर व्यवहार सम्हाल्ने भन्ने कुरा त अब त्यो लगभग लगभग त्यो पाटो नै रहेन, किनभने अब पब्लिक फेस भएको मान्छे हिँड्नुपर्छ नै डिमान्ड भएपछि। तर अब लङ टाइम बाहिर हुँदा चाहिँ कुनै सिचुएसन हुन्छ, अब एउटा ग्यादरिङ अथवा केही एउटा घरको फङ्सनहरू हुन्छ नि त, पूजापाठ यताउता, अब घरको केही माहौल विशेष माहौलमा चाहिँ एक बेला भइदिएको भए हुन्थ्यो नि भन्ने टाइपको महसुस चाहिँ हुन्छ। त्यो स्वाभाविकले नै हो। सायदै म पनि कामको सिलसिलाले बाहिर जानु पर्थ्यो भने सायद राधिकालाई पनि त्यो महसुस हुन्थ्यो होला, त्यो स्वाभाविकले हुन्छ। त्यो अब घर व्यवहारै सम्हाल्ने भन्ने कुरा त अब यो हाम्रो क्षेत्रै त्यस्तो छैन होइन, बाहिरदेखि नै सो हुन पर्यो।
आज मलाई लाग्छ धेरै समयपछि उहाँको भित्र गुम्सिएको भाव यहाँलाई पोख्नु भयो जस्तो लागेको छ, किनकि बाहिर एउटा स्टेज पर्फर्मेन्सको लागि गइरहँदाखेरि, विभिन्न कार्यक्रम देश विदेशमा गइरहँदाखेरि घरमा कुनै महत्त्वपूर्ण कार्यहरू भइरहेको छ भनेदेखि त्यसको अभाव खड्किँदो रहेछ।
एकदम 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 मलाई पनि त्यस्तो लाग्छ होइन।
कृष्णज्यूले अहिले प्रत्यक्ष रूपमा भन्नुभयो।
तर कस्तो हुन्छ भने कहिलेकाहीँ अब पहिले नै तय भएर हुन्छ, विदेशको कार्यक्रम होस् अथवा स्वदेशको। अहिले पनि अब हुन्छ नि तिजको धेरै उयोहरू चाहिँ यहाँ सँगै मनाउनु पाए हुन्थ्यो होइन, घरदेखि सबै ठाउँदेखि गाउँघर सबै भन्नुहुन्छ आफ्ना आफन्तहरूले पनि। तर के त बाध्यता छ, मिल्दैन। पहिले नै अब त्यहाँ जानुपर्ने, यहाँदेखि यहाँसम्म यस्तो भनेर होइन एक खालको त्यो बनिसकेको हुन्छ, सेड्युल बनिसकेको हुन्छ होइन। अब मेरो एउटै मात्रै छोरी हुनुहुन्छ सम्पत्ति, उहाँको बर्थडे धेरैचोटि मैले चाहिँ मिस गरेको छु, सँगै हुनै नपाउने होइन। अनि उहाँले त्यो गुनासो पनि गर्नुहुन्छ, ओहो मम्मीले यस्तो भइदिए भए हुन्थ्यो भन्ने खालको। त्यस्तो मलाई पनि त्यो अभाव एकदम फिल हुन्छ। तर के गर्ने अब यो हुन्छ नि यो क्षेत्रले पार्यो कि माया गर्नुहुन्छ, अब बोलाउनुहुन्छ, जानु पर्यो होइन। त्यहाँ नगई त फेरि हुन्छ नि पहिल्यैदेखि एक खालको त्यो बनिसकेको हुन्छ। अब जस्तो अस्ट्रेलिया जाँदैछु, अब योभन्दा पहिलाको हाम्रो घरको त्यो फङ्सनहरू हुँदाखेरि यसरी नै छुटेको, अब बाहिर हुँदाखेरि चाहेर पनि विस गर्ने त हुन्छ होइन, फोनबाट त हुन्छ, तर सँगै त त्यो चाहेर पनि हुन सकिएन कि। तर यो कुरा सधैँ रहँदैन फेरि, पछि त हुन्छ नि अब पछि कुनै बेला त यस्तो पनि दिन आउला होइन, चाहेर पनि हामी चाहिँ फेरि ती कार्यक्रमहरू एटेन्ड गर्न नसक्ने नपर्ने होइन। अहिले चलेको बेला अथवा अझ म त भाग्यमानी मान्छे, मेरो गीतले पनि त्यही भएर भनेको हो होइन। धेरै दर्शक महानुभावहरूले अत्यन्तै लामो समयसम्म होइन माया गरिदिनु भयो क्या एकदम, त्यही भएर त्यसकै फल हो हामी देश विदेश जानु पर्ने। नत्र हजुरको बाहिर जाँदाखेरि अत्यन्तै ठुलो लगानी हुन्छ, होइन, उहाँहरूलाई त्यो हुन्छ नि अब त्यत्रो एउटा कार्यक्रम गर्न, त्यसै गरेर फेरि लान ल्याउन होइन, प्लेन यात्रा, त्यो सबै यात्रा उहाँहरूले तय गरिदिने हो, हामी त यात्रा गरिदिने मात्रै हो नि त होइन। त्यही भएर
यो म प्रसङ्ग जोडिहाल्छु, राधिकाज्यू दिदी भनेर सम्बोधन गर्दाखेरि पनि अनुपयुक्त होला जस्तो लाग्दैन होइन, जे भन्दा पनि भइगयो, एउटा यही फिल्डमा भइरहेको हुनाले गर्दाखेरि चाहिँ जी भनेर नै सम्बोधन गरेँ।
एकदम एकदम दिदी नै भन्दा हुन्छ कि एकदम ठिक छ।
यो एउटा यो क्षेत्रको एउटा समृद्धिका लागि परिवारका खुसी नै त्यागेर यहाँ आफ्ना दैनिकीहरूलाई अगाडि बढाइरहनुहुन्छ। यहाँले आगामी दिनहरूमा एउटा फेसमा एउटा चमकता भएसम्मको एउटा त्यो एउटा माहौल पाइरहनुहुन्छ। बजारमा जाँदाखेरि पनि भोलि आवाजमा फेरबदल आइरहँदाखेरि र फेस अलि चाउरी परिरहँदाखेरि त्यो क्षेत्र भनेको त्यागेर बस्नुपर्ने स्थिति हुन्छ। यो क्षेत्रको समृद्धिका लागि यसरी जुर्मुराउनु हुने कलाकारहरूका हितका निमित्त सरकारले अहिलेसम्म महत्त्वपूर्ण भूमिका केही निर्वाह नगरिदिएको हो कि भन्ने हामीले मनन गर्छौँ। यस विषयमा के भन्नुहुन्छ?
त्यो म चाहिँ के भन्छु भने जुनसुकै पनि फिल्डमा, जुनसुकै फिल्डमा पनि एउटा निश्चित ऊपछि चाहिँ मान्छे रिटायर हुनैपर्छ, चाहे सरकारी नोकरी खाओस् होइन, जब गरोस्, केही समयपछि त रिटायर लाइफ त हुन्छ नि।
हजुर।
यो क्षेत्र पनि त्यही हो, हुन्छ नै।
तर कुनै सरकारी जागिर खाइन्थ्यो भनेदेखि पेन्सन पाइन्थ्यो, पेन्सनबाट पनि आफ्नो धेरथोर चाहिँ गुजारा चलाउन सक्ने स्थिति हुन्थ्यो।
र हजुर
कलाकारिता क्षेत्रमा त त्यस्ता मापदण्ड त छैनन्।
छैन, त्यही त, त्यसको लागि त अब हामीले भविष्यमा के गर्ने भनेर पहिले नै प्लानिङ चाहिँ हुनु पर्यो। धेरै सबै त जागिरी त हुनुहुन्न नि त, यो क्षेत्र नलागेका साथीहरू पनि हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो प्राइभेट सेक्टरमा धेरै राम्रो राम्रो उहरू कामहरू गरिरहनु भएको छ। पछिको लागि चाहिँ एक खालको वातावरण बनाउनु पर्यो। सँगसँगै म त फेरि के भन्छु भने हुन त हाम्रो गभर्मेन्टले हामीलाई केही दिएन, यस्तो गरेन त्यो गरेन, गुनासाहरू त धेरै छन् होइन, तर गभर्मेन्टको लागि फेरि हामीले के गर्यौँ भन्ने पनि रहन्छ होइन। अब हुन्छ नि व्यक्तिगत अब करहरू तिर्नेदेखि ल्याएर होइन, सरकारलाई चाहिँ ल यो गर्छु यो सेक्टरबाट भन्ने त्यो थिङ्किङ पनि राख्नु पर्यो। आफूले दिएपछि आउँछ नै। तर मैले चाहिँ फेरि जस्तो विभिन्न विदेशका विभिन्न देशहरूमा जाँदाखेरि जसले चाहिँ त्यसरी कर तिर्छ, त्यसरी आफ्नो सरकारलाई लगानी गर्छ, उसले फेरि निश्चित वर्षपछि रिटर्न पाएको पाउँछु। तर हाम्रो देशमा चाहिँ निश्चित वर्षपछि रिटर्न पाउने कहिले त त्यो चाहिँ छैन है। त्यो चाहिँ मैले सरकार समक्ष यो क्वेसन पनि राख्छु। हामीले सरकारको लागि ल यति भनेर हाम्रो कमाइबाट तिरेपछि त भविष्य त फेरि सुनिश्चित गरिदिन पर्यो नि त। त यस्तो बिरामी भइस् भने तँलाई यस्तो, अथवा यस्तो वर्षपछि मानव निश्चित 60 वर्ष होला होइन, 60 वर्षपछि चाहिँ सरकारले सबै हेर्नेछ है, तिमीलाई केही टेन्सन छैन भनिदिए त त्यो अनुसार हुन्थ्यो होला भन्छु।
हजुर।
नत्र भने अब सबै सेक्टरमा हुन्छ नि एक खालको दिनेले पाउने हो, लिने हो होइन, दिनेले लिने हो क्या होइन, त्यो चाहिँ गर्नुपर्छ भन्छु।
यो भयो भने सायद भ्रष्टाचार पनि रोकिन्थ्यो सायदै, यो कुराहरू भइदियो भने।
एकदम गहिरो कुरा आइरहेको छ। जस्तो भ्रष्टाचारका कुरा, जुन कम्पनीकै कलाकारिता क्षेत्रबाट चाहिँ आफ्नो सङ्गीतलाई बजारमा पठाए बापतको कर बुझाउने एउटा परिपाटीको पनि विकास हुन्थ्यो सरकारले यदि मापदण्ड क्रिएट गरिदिएको खण्डमा, तर त्यो छैन।
अहिले त क्रिएट गरेको छ हजुरको यो ऊदेखि त, अहिलेको यो नयाँ चाहिँ आर्थिक वर्षदेखि त प्रत्येकले हुन्छ नि व्यक्तिगत कर हुन्छ नि यो प्यान त्यो लिएर गर्नुपर्ने, अथवा यदि त्यो गरेन भने चाहिँ राम्रा काम कारवाहीहरू हुन्छ नि जुन सरकारी तहबाट गर्ने, त्यो चाहिँ रोकिने टाइपको त्यस्तो पनि होइन छ, ठिक छ। तर अर्को कुरा चाहिँ सरकारले के क्लियर गरेन भने यसरी लिएपछि निश्चित वर्षपछि म चाहिँ यस्तो दिन्छु है भनेर त्यो दिने के त, त्यो चाहिँ भनेन।
दिने के त हो,
त्यति चाहिँ मेरो क्वेसन।
एउटा मापदण्ड त बनाइदियो सबैले कर बुझाउनु पर्ने, तर सम्बन्धित कलाकारले पाउने चाहिँ के त?
हजुर त्यही त, तिर्दै गएपछि हो त, त्यही त, तिर्दै गएपछि त केही अपेक्षा त राख्छ नि त, के को आधारमा तिर्ने त? नत्र हो त्यो लुकाइनुको कारण पनि त्यही हो कि हामीले मानौँ 18 लाखमा जग्गा किन्यौँ भने 9 लाख मात्रै देखाउनु, आधा मात्रै देखाउनु, अथवा 7 लाख मात्रै देखाउनु, त्यो बाध्यता चाहिँ सरकारले नै बनाएको हो कि भन्छु म चाहिँ। किनभने होइन तैँले पुरै देखा होइन र यो बापत तँलाई यो हुन्छ है भनिदिए त मान्छेले किन लुकाउँथ्यो होला र भन्ने मलाई त्यस्तो लाग्छ।
एकदम गहन कुराहरू आइरहेका छन्। लगभग लगभग हामी प्रस्तुतिको अन्त्यतिर पनि छौँ। कृष्णजी, यहाँको कलाकारिता यात्रा, एरेन्जिङ विधाको यात्रा कति सालबाट शुभारम्भ भएको थियो?
ठ्याक्कै 57 सालदेखिबाट म दाईहरूसँग गीत रेकर्डिङको क्रममा काठमाडौँ आउने जाने 51-52 सालबाट गरेँ।
हजुर।
56 सालदेखिबाट रेगुलर स्टुडियोमा बसेँ म। 57 सालबाट सुरु गरेँ मैले चाहिँ।
57 सालबाट चाहिँ गीतहरू एरेन्ज गर्ने कामहरू गर्नुभयो। सुरुमा त घरैमै राख्नु भएको थियो के अरे स्टुडियो है, अहिले यता अनामनगरतिर छ।
हजुर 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 हजुर। त्यतिखेर अब एउटा कस्तो थियो भने मेरो ट्रायल पिरियड जस्तो खास भइदिया के थियो भने त्यहाँ अब साथीभाइहरू गाउँबाट आउने होइन, थोरै थोरै बजेट लिएर थोरै बजेटमा गरौँ न त भने चाहिँ, अनि स्टुडियोमा जाँदा यति यति यसरी यसरी लाग्छ भन्दाखेरि उहाँहरूले ल यसरी गर्दा के हुन्छ भनेर साथीभाइहरूकै सुझाव सल्लाहबाट गरियो। तर केही गीतहरू बिग्रियो होलान्, तर कतिपय गीतहरू राम्रो बनेपछि मेरो त्यो भनौँ न मेरो त्यो साङ्गीतिक फनाटमा चाहिँ मोड नै अलग आयो, भनौँ त राम्रो अर्कोतिर मोडियो भनौँ न।
बनायो। यस्तो हुँदो रहेछ कि राधिकाजीले गीत गाउनुहुन्छ, म रेडियोमा बोल्छु, यहाँले एरेन्ज गर्नुहुन्छ, त्यो विधा चाहिँ एक किसिमको एउटा नसा बन्दै जाँदो रहेछ क्या।
हो
सुरु सुरुमा रहर हुने,
जान्नु सही हो हो हो।
एकदम
त्यसपछि त्यो नसाले आफ्नो जीवन धान्न सक्ने हो होइन?
होइन, धान्न त्यो त कन्फिडेन्स हुनु पर्यो, धान्न सकिन्छ। हजुरहरू जस्तोले नधान्ने कसले धान्ने, हामी जस्तोले नधान्ने कसले धान्ने, होइन? सबभन्दा किनभने एक खालको इतिहास छ नि त हामीसँग, त्यत्रो एउटा अनुभव पनि छ होइन। 18-19 वर्ष लगातार बिताउनु भनेको त जोक होइन नि त होइन। बरु अरूलाई प्रेरणा त्यही खालको दिन सक्ने हुनु पर्यो हामी कि राम्रो भएर आयो भने र निरन्तरता रह्यो भने पक्कै पनि राम्रो हुन्छ है भन्ने खालको। त्यही भएर म चाहिँ एकदम अत्यन्तै खुसी छु।
अब म यही प्रसङ्गमा अर्को प्रसङ्गमा पनि जोडिहाल्छु। पहिलेका तुलनामा गीत सङ्गीतको क्षेत्रबाट जो स्टेज पर्फर्मेन्सकै रूपमा नै आय आर्जनलाई लिने गरिन्छ, राधिकाज्यूको त झन् छुट्टै एउटा पहिचान पनि छ stage प्रोग्रामहरूमा होइन?
Thank you, धन्यवाद।
पहिलेका तुलनामा स्टेज पर्फर्मेन्सका लागि निमन्त्रणा घटेको छ कि बढेको छ कि आय आर्जनको हिसाबले समग्रतालाई केलाएर हामी प्रस्तुत हौँ न यति बेला?
एकदम बढेको छ, बढेकै छ होइन। धेरैवटा कार्यक्रमहरू छ र त्यसबाट पनि मैले त एकदम चाहिँ छानेर मात्रै हुन्छ नि एउटा चाहिँ ओके गर्ने गर्छु क्या। जस्तो आर्थिक हिसाबमा होस् होइन, होइन ल अलिकति राम्रो गर्ने साथीहरूलाई होइन।
हजुर।
त्यसै गरेर अब उहाँहरूको पनि हुन्छ नि, अर्गनाइजरहरूको पनि हुन्छ नि।
हजुर।
अब कतिपय ठाउँमा चाहिँ कति साथीहरूको त्यस्तो सुनिन्छ, सुन्नमा आउँछ कि अर्गनाइजरहरू फरार हुनुभयो, यसरी दुःख पाइयो, यसरी इमिग्रेसनमा अड्किनु पर्यो, हो त्यो त्यस्तो चाहिँ नहोस् भन्ने हिसाब किताब रहन्छ।
हजुर।
हामी चाहिँ अब हुन्छ नि अलिकति पागो हुँदै गयो नि त, अनि यसमा त्यही खालको चाहिँ हुनु पर्यो भनेर मैले चाहिँ अहिले धेरै नै हुन्छ नि सेलेक्ट गरेर लिने गर्छु। र पनि अत्याधिक छ, धेरै माया गर्नुहुन्छ, अब एकदम ननस्टप छ क्या।
यो परिवारका खुसीहरू पनि एकातिर छन्, परिवारको खुसीलाई त्यो जुन आर्थिकताले किन्न सकेको हो यतिखेर?
हजुर हजुर, किन हजुर, अब किन्न सकेको भन्दा पनि बाध्यता पनि हो। अब हुन्छ नि एउटा जागिर खाने मान्छेले जागिरमा 10 to 5 जति हुन्छ, त्यसको बिचमा परिवारको खुसीको लागि भनेर 1 बजे अथवा 2 बजे 3 बजे परिवारसँग बस्यो भने त फेरि त्यहाँबाट ल्याएर जुन जीविकोपार्जन गर्ने हो त्यो त पुरै हराउँछ त, झन् सधैँभरि बेखुसी हुन्छ। त्यही भएर एकछिनको खुसीको लागि सधैँभरि बेखुसी क्रिएट गर्ने कि होइन, आज एक दिन त हो नि, फेरि यो त आउँछ नि, हामी यो कुरा त फेरि फर्केपछि नि गर्न सक्छौँ भन्ने कि त्यो आफ्नो आफ्नोमा भर पर्छ कि। त्यही भएर एकदम खुसी हुनु पर्यो। म चाहिँ
हामी लगभग लगभग अन्त्यतिर छौँ, रमाइलो कुराहरू भइरहेका छन्, अलिकति समयको पाबन्दीभित्र पनि रहेर हामी प्रस्तुत हुनुपर्छ। यसरी आफ्नो जीवनलाई एक रथको दुई पाङ्राको रूपमा अगाडि बढाइरहँदाखेरि कहिलेकाहीँ द्वन्द्व पर्छ कि पर्दैन कृष्णज्यू राधिकाज्यूसँग?
होइन, यो अब घर झगडा परालको आगो भन्छ, बुढाबुढीको झगडा, सानोतिनो कुराहरू अब सल्लाह गर्ने भनाभन केही हुन त अब स्वाभाविक भइहाल्यो, तर त्यस्तो अब मनै भाँचिने गरेर अहिलेसम्म त्यस्तो भएको छैन।
हजुर, परेको छैन है। अब म
मनै भाँच्यो त सिद्धिहाल्यो नि त, सिद्धियो
मन भाँचेपछि त सकियो नि, भनेपछि अलिअलि चाहिँ पर्ने रहेछ।
होइन, यो त अब स्वाभाविक हो, जिन्दगी चल्नलाई जस्तै आगो बाल्नलाई पनि ठोस्नुपर्छ भन्छन् नि हजुरहरू, अब त्यस्तै अब यो कुराहरू त नर्मल सरसल्लाह जाने, यसरी गर्ने उसरी गर्ने, कहिलेकाहीँ आफूले नजानेर गल्ती गरिरहेको हुन्छ, अब राधिकाले औँलाइदिने, राधिकाले कहिलेकाहीँ नजानेर गरेको कुराहरू मैले औँलाइदिने, त्यो कुराहरूमा चाहिँ यसो यसो अब त्यही त हो नि, आफ्ना विचार त हुन्छ नि, आफ्नो विचार हुँदाखेरि अब अगाडि बढाउने क्रममा अब त्यो साधारण कुरा हो, यो चाहिँ भइ नै हाल्छ। तर त्यस्तो झगडै झै झगडा भन्ने कुरा त्यस्तो ठुलो चाहिँ हुँदैन। त्यो चाहिँ
हुँदैन है। अब राधिकाजीको सबैभन्दा मन नपर्ने पक्षको विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ। कृष्णजीलाई उहाँको सबैभन्दा आजै छ है दिन, कुन पक्ष चाहिँ यहाँलाई चाहिँ मन पर्दैन र यो चाहिँ सुधारिदिए हुन्थ्यो भन्ने लाग्छ?
भन्ने आजै छ है दिन। ल
सबै कुरा ठिक छ मेरो हिसाबमा चाहिँ। यतिको एनर्जेटिक र हकी पारको नभइदिएको भए राधिका चाहिँ राधिका हमाल भएर यो ठाउँमा आउन सायदै गाह्रो पर्थ्यो नेपाली सामाजिक परिवेशमा। मलाई लाग्छ नेपाली परिवेशमा चाहिँ सायदै राम्रा महिला व्यक्ति चाहिँ झन्डै भनौँ न औँलामा गन्न पनि सायद औँलामै गन्न पुग्छ कि, अब जो सङ्घातमा होला, त्यो लेभलमा आउनुपर्छ भन्ने मान्यता मेरो रहन्छ सधैँभरि। यतिको एनर्जेटिक चाहिन्छ। जति राधिका एनर्जेटिक भएर मिडियामा सो पब्लिक फेस बनिरहेको छ, त्यति बेर म बन्न सकिरहेको छैन। त्यो अब मेरो काम पनि त्यस्तै भित्र बसेर गर्नुपर्ने।
पर्दा पछाडिको हिरो हुनुहुन्छ नि त यहाँ।
अब हिरो यस्तै हो, अब जस कोसिस गरिरहेको छ, अब कति सकियो कति सकिएन धेरै पछि मूल्याङ्कन होला सायदै। अब समय परिवेशले कहाँसम्म पुर्याउँछ। अब सायदै प्रायः नेपालमा अब एक्सपायर पछि चाहिँ बढी बयान हुने टाइपको माहौल बनिरहेको हुन्छ। सकेसम्म जीवितै बयान होस् भन्ने चाहने खालको मान्छे हो म चाहिँ, र नराम्रो पनि गर्न नचाहने मान्छे हो। त्यही हो।
नेपालको यो परिपाटी नै त्यस्तै छ क्या, मरिसकेपछि बिचरा भन्ने एउटा परिपाटी के, सरकारी निकायको होस् अथवा यही क्षेत्रकै पनि के, जीवितै रहँदाखेरि उसको कामको मूल्याङ्कन गरियो, प्रशंसा गरियो भने पो त्यो अर्थ रहन्छ त होइन। त्यो एउटा खल्लो महसुस गर्नुभयो, सम्भवतः यो क्षेत्रमा सकारात्मक सन्देश गएको छ यो एउटा गुनासाका शब्दहरूले पनि। अब पर्दा पछाडिको हिरो, पर्दा अगाडिको हिरोइन, पर्दा पछाडिको हिरोको मन नपर्ने पक्षको विषयमा हामी थोरै यहाँबाट पनि जानकारी लिन्छौँ।
हजुर,
कुन कुरा चाहिँ पर्दा पछाडिको हिरोको मन पर्दैन यहाँलाई?
सबै कुरा ठिक छ हाम्रो हिरोको होइन, एउटा चाहिँ टाइम चाहिँ जिरो छ हिरोको होइन।
टाइम चाहिँ जिरो छ है।
टाइम चाहिँ एकदम
टाइम त हिरोइनको पनि जिरै हो।
म चाहिँ अलि म्यानेज गर्न चाहन्छु, किनभने अब हुन्छ नि धेरै सङ्घ संस्थामा पनि लाग्न पर्ने होइन। म सकेसम्म कुदाकुद गरेर ल है ल भनिरहेको हुन्छु, कमसेकम ढिला भयो भने ल अप टु डेट ल यस्तो भइरहेछ चाहिँ भन्छु। उहाँको चाहिँ अप टु डेट नरहने हुन्छ नि, फोन पनि रिसिभ त्यति नगरिदिने, त्यति हो, एउटा मात्रै, एउटा मात्रै।
एउटा मात्रै हो, त्यो ठुलो रहेनछ। त्यति साह्रो त त्यति सुधारे पुग्नु रहेछ, धेरै गाह्रो त।
त्यो चाहिँ सुधार्नु पर्यो खास। अरूको पनि गुनासो हो कि त्यो चाहिँ हाम्रो यहाँको क्लाइन्टहरू जो आउनुहुन्छ, अब उहाँलाई फोन उठेन भने त म कहाँ आउँछ, अनि त्यो आइहाल्छ।
गृहमन्त्रीको आइहाल्छ, प्रधानमन्त्रीको फोन नउठाइसकेपछि होइन।
अनि त्यसपछि त्यस्तो नगर्ने चाहिँ अनुरोध हो।
अनि कोसिस गरिरहेको छु एकदम मैले आफ्नो तर्फबाट।
अहिले धेरै नै सुधार भएको छ हुन त, मैले
आज एकैचोटि यसरी एकअर्का बिच कुराकानी भइसकेपछि अब एकअर्काको कमी कमजोरी सुध्रिन्छ अवश्य पनि,
सुध्रिन्छ सुध्रिन्छ, यति नै हो। धेरै कमजोरी छ,
आशा गरौँ।
आशा गरौँ होइन।
धेरै नै दुःख गर्ने मान्छे।
हामी लगभग अब प्रस्तुतिको अन्त्यतिर आइपुग्यौँ। यति बेला हेरिरहनु हुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ राधिकाजी?
मेरो आदरणीय सम्पूर्ण दर्शक भगवान् हजुरहरूले गर्दा एउटा हुन्छ नि बनिराखेको छु होइन। मेरो चाहिँ अहिले यस वर्ष पनि दुईवटा गीत आएको छ आफ्नै, अरूको 10वटा गाएको छु भने मेरो आफ्नै भाग्यमानी एउटा जीवनसाथी छ। जीवनसाथीसँगै भएको भएर एउटा सानो टुक्रा चाहिँ अनि
लु एक टुक्का सुन्नै पर्यो, सुन्नै पर्यो।
राजुजीले पनि हाम्रो प्रकाशजीले पनि सबैले भनेपछि होइन, आदरणीय दर्शक महानुभावहरूको लागि थोरै
प्लिज प्लिज, दोहोरीको रूपमा त होइन होला, एकोरी मात्रै होला। ठिक छ ठिक छ, उहाँले मात्रै समायोजन मात्रै गर्नुहुन्छ।
एक्लै हो। हजुर
हजुर,
हजुर हजुर, हाम्रो महेश
ठिक छ,
ताली बजाएर
ताली बजाएर।
पुनले चाहिँ एरेन्ज गर्नुभएको, उहाँले चाहिँ मिक्सिङ गरेर मलाई साथ दिएको है।
ठिक छ।
आमा झैँ माया गर्ने सासु मुमा, आमा झैँ माया गर्ने सासु मुमा, त्यत्तिकै माया गर्ने ससुरा बुवा, त्यत्तिकै माया गर्ने ससुरा बुवा, त्यसै माथि जीवन साथी, ए त्यसै माथि जीवन साथी असल परेको, झुम्का नलाउँछु प्यारा हजुरको माया भरेको, है झुम्का नलाउँछु प्यारा हजुरको माया भरेको।
आहा,
त्यस्तो छ।
यो गीत नै एकअर्काको बिच लक्षित गर्दै तयार गरिएको गीत हो कि क्या हो?
मैले चाहिँ के भने अब यो चेलीबेटीहरूले हुन्छ नि तिजमा धेरै नै पीडा मात्रै पोख्ने होइन, अब सासूलाई पनि गाली गर्ने, सौतालाई ए हो होइन, अब जेठानी देउरानीको कुरा होइन, यस्तो त्यस्तो नराम्रो मात्रै कुरा आउने क्या।
हजुर।
त्योभन्दा त होइन आफूले अलिकति पाएको अलिकति सुखका कुरा पनि गर्नुपर्छ होइन। अहिले त धेरै परिवर्तन भइसक्यो, अहिले धेरै सुखी महिलाहरू हुनुहुन्छ, कामकाजी महिलाहरू हुनुहुन्छ नि त होइन। त्यसलाई पनि हामीले किन उजागर नगर्ने, सधैँभरि पीडित भइयो, सधैँभरि आँसु रुन मात्रै मन लाग्छ भनेर त हुँदैन, भएन है भनेर भन्ने खालको छ।
भएन।
एकदम आमा मेरो म आमा जस्तै माया गर्ने सासु आमा होइन, सासु मुवाले त्यत्तिकै माया गर्ने, उस्तै ससुरा बुवा पनि, जेठानी देउरानी अब जेठाजु दाइ सबै त्यस्तै मेरो चाहिँ भनेर भन्ने छ यसमा।
यहाँलाई धेरै धेरै धन्यवाद छ समय दिइदिनु भएकोमा। आगामी दिनहरूमा हामी फेरि पनि कुराकानी गरौँला।
एकदम हजुरहरूलाई पनि, एकदम हजुरहरूलाई पनि धेरै धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद छ,
हाम्रो स्टुडियोसम्मै आउनुभयो होइन,
दुःख गर्नुभयो।
आज छोरी छुट्नु भएको छ, हामी छोरीसँगै रहेर पनि गफगाफ गरौँला कुनै दिन।
दुःख पनि पाउनुभयो। सकिरालाई पनि म एकदम मिस गर्छु।
हुन्छ,
कति वर्षको हुनुभयो नानी?
यतिखेर 13 वर्ष, अब 14मा लाग्दै हुनुहुन्छ यो फागुनबाट।
13 वर्षको।
अनि 8 क्लासमा पढ्नुहुन्छ, बोर्डस, त्यही भएर।
ए, हामी छुट्टीमा आउनुभएको बेलामा उहाँसँग पनि बसेर धेरै धेरै चर्चा परिचर्चा गरौँला।
एकदम एकदम
यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। भोलि नै स्टेज पर्फर्मेन्सको लागि काठमाडौँ छोड्दै हुनुहुन्छ र यहाँको हरेक साङ्गीतिक पाइलाको हामी शुभकामना पनि व्यक्त गर्दछौँ कृष्णजी अनि राधिकाजी
हजुर, एकदम धेरै धेरै
हस् हस् हस्, धेरै
दुवैलाई।
धेरै धन्यवाद छ सबैलाई।
धेरै धन्यवाद हजुर सम्पूर्ण टिमलाई।
ह्याप्पी तिज पनि भन्छु।
हस् हस्।
Thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।